छी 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 छी। आउँछ आउँछ। रेडी?
दुईटा अन्डा छैन, एउटा मात्रै छ, एउटा मात्रै छ अन्डा, यहाँ दुईटा त्यहाँ दुईटा,
रेडी छ? के भन्छ यार तिमी यार? त्यही त हामीसँग दुई, हामी पोख्त भयौँ, तिमीसँग एउटा मात्रै छ। आफै खोलेको है पोल।
अनि यहाँ एउटा छैन छ अन्डा।
तिमीलाई जाँदैन। तिमी भन्न चाहन्छ भने भन, नाइ दाइ भन्छ भने तिमीले अरू कुनै सोच, म तिमीलाई त्यो भन्छु।
5 कक्षामा।
5 कक्षामा कोसँग नाम नभन, एउटै क्लासको,
एउटै क्लास।
एउटै क्लासको। जब तिमीले पेपरमा साइन गर्यौ नि, साइन गर्ने बित्तिकै दिमागमा चाहिँ एउटा केही न केही त सोच्यौ होला तिमीले, पहिलो के एउटा दिमागमा केही आउँछ नि त, अरू केही पनि नभन, एउटा जुन सोचेको थियौ नि पहिलो, त्यो के सोचेको थियौ त्यो भन्दैन। अब नमस्ते सबैजनालाई स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज हाम्रो आइसकेका छ केटाहरू, उठाउँ त। एकदमै लामो समयपछिको इन्तजारपछि आज बखत भाइ भर्सेस हिमेश भर्सेस प्रदीप तिनजना बिच चाहिँ यो 2 PM versus अन्डा च्यालेन्ज भइरहेको छ है त। अनि यसमा चाहिँ टिम चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ म चाहिँ यहाँ सिङ्गल छु है त, म चाहिँ एकदम सिङ्गल व्यक्ति, अनि दुईजना भर्सेस म एक्लै एक्लै लड्दैछु। कसरी भन्दाखेरि फेरि यहाँ बराबर छैन। बखत भाइलाई हामीले कम राखिदिएको छौँ, एउटा मात्रै अन्डा है, अनि मलाई र कान्छा भाइलाई बराबर छ दुईटा दुईटा अन्डा है। अनि तर हाम्रो प्रदीप भाइ भर्सेस बखत भाइ दुईजना एउटा टिममा, अनि म चाहिँ एउटा टिममा, सिङ्गल सिङ्गल च्यालेन्ज। कसले हार्छ, हारेपछि चाहिँ आज डेन्जर च्यालेन्ज हुनेवाला छ, ट्रुथ एन्ड डियर। या त सत्य बोल्नु पर्यो या त केही गर्नु पर्यो नचाहिने कुरा है त।
बुझ्नुपर्छ भाइ।
अनि अर्को कुरा रहन्छ, अलिकति ठाउँ चाहिँ दिनु होला प्लिज होइन। अनि अर्को कुरो रहन्छ, अनि पनिसमेन्टमा चाहिँ नाइ नस्ती केही पनि छैन कि सत्य बोल्नु पर्यो, ट्रुथ एन्ड डियरको भन्ने रहन्छ। उसलाई मैले तिनवटा प्रश्न यदि उसले हार्यो भनेपछि मैले सोध्नुपर्ने, उसलाई तिनवटा उसलाई तिनवटा है। यदि उनीहरूले जित्यो भने दुईवटा टिमले उसले तिनवटा उसले तिनवटा गरेर छवटा मलाई सोध्नुपर्ने हो। सो हेरौँ, मैले ठुलो जिग्राका साथ आज मैले यो चाहिँ गर्न खोजेको छु, किनकि दुईजना भर्सेस एकजना चाहिँ बडा गाह्रो हुन्छ, किनकि उसले खतरा खान्छ होइन, म बराबर टक्कर दिने हो, उसले जस्ट एउटा मात्रै अन्डा र थोरै यो चाउचाउ खाइदियो भने उसले जित्छन् के, 100% जित्छन्। सो ढिल नगरौँ, चम्चाको युज हुँदैन, चम्चा युज हुँदैन, चम्चा यहाँ राखौँ र पानी पनि युज हुँदैन है, जस्ट जाने हो।
चम्चा युज हुँदैन?
सो केटाहरू रेडी छौ नि?
रेडी हो दाइ।
केही भन्नु छ ल, तिमी भन पहिला।
अब आज चाहिँ हाम्रो धेरै दिनपछि चाहिँ 2 PM र अन्डा च्यालेन्ज फेरि हुँदैछ हैन।
ल म ल।
पहिला पहिला पनि गरिन्थ्यो, धेरै रमाइलो हुन्थ्यो च्यालेन्जहरू, तपाईँहरूले हेरिराख्नु भएको थियो होइन, कति रमाइलो हुन्थ्यो। केराको गर्दा केरा चोरिन्थ्यो होइन, 2 PM गर्दा 2 PM के के गरिन्थ्यो होइन। अनि त्यसपछि पानीपुरी खाँदा, मोमो खाँदा होइन, त्यो तपाईँहरूले हेरिराख्नु भएको छ। आजको पनि त्यस्तै रमाइलो हुनेवाला छ। तपाईँले पुरा भिडियोहरू हेर्नु होला होइन, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा नबिर्सनु।
ओके, गजब हुनेवाला चाहिँ यहाँ अहिले पनिसमेन्ट यदि तिमीले अहिले स्वीकार्छौ नि, पनिसमेन्ट गर्छौ नि हारेपछि, म पनि स्वीकार्छु है, मैले पनि हारेँ भने स्वीकार्छौ नि?
स्वीकार्ने हो।
ठिक छ, कति चारवटा होइन, तिन तिनवटा क्वेसन।
स्वीकार्छौ है। सबैले खाने मुखले तिन तिनवटा, तिन तिनवटा, चारवटा पनि होइन, पाँचवटा पनि होइन, छवटा पनि होइन, तिन तिनवटा है। सबैले रेडी छ?
रेडी।
ल उसले मोसिसकेको छ है, एकछिन मलाई पनि मोस्नु दियो पहिला, त्यसो भए ल मोस अन्त ऊ कान्छो भाइले भने है।
अब त रेडी छ कहाँ बस्या
होइन, यो अलिअलि मोल्दा।
ल हेर्नुहोस् है, रेडी छ?
रेडी हो दाइ।
3,
म सकिँदैन यार, एकछिन भन्नु न, कहाँ यार छिटै रेडी भने सकिँदैन।
मोस अन्त मोस ल। 3,
आमा एकै घाँसमा सिद्धाउनु विचार गर्नु क्या हो?
आमामा यत्रो छ यार कान्छो भाइ, यत्रो छ, हेर न यहाँ
तर दाइ मलाई धेरै छ आज।
हावा कुरा गर फेरि।
2 in 1 छ त यार कान्छो भाइ यार।
मलाई छ, सबभन्दा धेरै मलाई छ।
ओ तिमीलाई छ, दुईटा अन्डा छैन हामीसँग। रेडी?
दुईटा अन्डा छैन, एउटा मात्रै छ।
रेडी छ? के भन्छ यार तिमी यार?
एउटा मात्र छ अन्डा, यहाँ दुईटा त्यहाँ दुईटा।
त्यही त हामीसँग दुई, हामी पोख्त भयौँ, तिमीसँग एउटा मात्रै छ। आफै खोलेको है पोल।
अनि यहाँ एउटा छैन त अन्डा, अरूको दुई दुईवटा होइन, मेरो एउटा मात्र अन्डा यार,
अब हाम्रो त दुइटा छ भाइ, तिम्रो कति छ?
दुइटै
तिम्रो कति छ?
एउटा
ल छोडिदेऊ। रेडी?
रेडी दाइ।
हानिदिने हो।
1 2, ठ्याक्क ठ्याक्क 60 हुने बित्तिकै है। 1 2 3 गो। पहिला कम्प्लिट गरौँ, पहिले सकम
म सक्दिनँ।
सकम, पहिले सकम, नभए साथीलाई दिएर सक्ने
म त सक्दिनँ दाइ, सक्दिनँ दाइ म।
के आफै सक्ने होइन? कम्प्लिट भनेको त च्यालेन्ज त कम्प्लिट हुनै पर्यो।
अनि
यो हो नि त पारा रक साथीहरू।
दुईजनाको एक्लै, मेरो पनि दाइ तपाईँलाई जान्छ नि फेरि पनिसमेन्ट।
कहाँ जसो जान्छ,
होइन तपाईँलाई जान्छ,
अब झगडा पर्छ केटाहरूको, झगडा पर्छ। यस,
दाइलाई जान्छ, छवटा प्रश्न दाइले जान्छ आज।
कहाँ हुन्छ यार त्यस्तो यार।
ल यति र त्यतिमा भर्सेस। ल तिमीले जित्यो भने तिमीले भयो।
यो भयो
केही भन्नु छ अब भन।
यार पनिसमेन्ट हो।
हार्यौ हार्यौ,
थोरै हो दाइ, एक सेकेन्ड।
एक होस् दुई होस् मिनी होस् जे पनि हार्न त हार्यौ हार्यौ
अरे दाइ
हार्यौ नि, स्वीकार्छौ स्वीकार्छौ?
आएर
ओके, अब पनिसमेन्ट। केटाहरूलाई आज डह्रो गर्छु म। मलाई चाहिँ पहिला सुरुमा चर्को आवाज चाहियो, अलिकति चर्को आवाज, अलिकति ठुलो आवाज है।
पहिले पानी खाऊ।
नो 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 पानी,
खाऊ पनि खाऊ,
no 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 पानी। ल पहिलो प्रश्न भनेअनुसारको हार्ने व्यक्तिलाई मैले सोध्नु पर्यो, उसलाई तिनवटा उसलाई तिनवटा है। सरी सोध्नु आज हेर्नुहोस् प्रश्न, अब सुन्नुहोस् है त।
सिम्पल सिम्पल सोध्नु ल,
सिम्पल ट्रुथ एन्ड डियर हुन्छ, या त सत्य बोल्नुपर्छ या त उसले अब मैले भनेअनुसारको केही गर्नुपर्ने हुन्छ है त। ओके, उसले चुज गर्न पाउँछ, मैले प्रश्न सोधिसकेपछि उसले पनि गर्न पाउँछ है त। पहिलो प्रश्न कसलाई सोधौँ?
दाइले
एउटालाई सोध्नु क्या।
तिमीहरू सल्लाह गर ल,
दाइले दाइको धेरै पानी थियो, दाइलाई सर
हुन्छ तिमीलाई। ओके, जिन्दगीमा पहिलोचोटि सिम्पल प्रश्न, चुम्मा के कति वर्षको र कहिले कसलाई गरेको थियौ?
ल
यदि भन्न चाहन्छौ भने भन, नै म भन्न चाहन्न भने म डियर भनेर भन्छु भन, त्यो सोच, म अर्को तिमीले च्यालेन्ज दिन्छु।
मलाई पास जाँदैन,
नै तिमीलाई जाँदैन, तिमी भन्न चाहन्छ भने भन, नै दाइ भन्छ भने तिमीले अरू कुनै सोच, म तिमीलाई त्यो भन्छु।
5 कक्षामा।
5 कक्षामा कोसँग, नाम नभन, एउटै क्लासको,
ल एउटै क्लासको,
एउटै क्लासको, अगाडि हेरेर भन, याद छ तिमीलाई?
एउटै क्लासको 5 क्लास पढ्दाखेरि
5 क्लास पढ्दाखेरि होइन त?
याद छ, नाम चाहिँ थाहा
नर्मली भन न, एउटै क्लासको 5 क्लास पढ्दाखेरि योसँग मैले यो गरेको थिएँ भनेर नर्मली भन न,
होइन। हामी एउटै बेन्चमा बस्थ्यौँ।
एउटै बेन्चमा। सुन्नुभयो नि त? ओके, एउटा प्रश्न होला है त अब तिमीलाई है त,
एउटा मलाई होला,
तिमीलाई चाहिँ एकदम कन्ट्रोभर्सियल प्रश्न छ है त।
भन्नाले
जिन्दगीमा तिमीले तीनवटा चिज चुज गर्नु पर्यो, एउटा आफ्नो करियर, मम्मी बुवा र एउटा तिम्रो गर्लफ्रेन्ड। चुज गर्नु पर्यो भने तिमीलाई सबैभन्दा पहिलो नम्बरमा कसलाई राख्छौ यो भन। यदि चाहन्नौ भनेपछि म भन्न चाहन्न दाइ, अर्को भन्छ भने म तिमीलाई किनै केही दिन्छु तिमीलाई च्यालेन्ज।
करियरलाई चाहिँ करियर भएपछि त पछि सबै भइहाल्छ नि आमा बाउ।
ओके, करियर है त। है तिमीले करियरलाई नै चुज गरेर हुन्छौ कि अलि केही प्राथमिकता केही दिया हुन्छौ?
हो। भन्नाले
करियर नै तिम्रो सबभन्दा पहिलो एन्ड लास्ट टार्गेट नै त्यही हो कि अरू केही छ?
पहिले हामी लास्टमा त्यो हो, करियर भन भने त सबै हुँदैन नि।
ओके ल ठिक छ, डिप्लोमेटिक आन्सर ठिक छ। अब भाइलाई है त, भाइ तिमीलाई पहिलोचोटि डिभोर्स, अब तिम्रो डिभोर्स भयो होइन, तिम्रो डिभोर्स हुँदाखेरि चाहिँ फर्स्ट के एउटा दिमागमा के जब तिमीले पेपरमा साइन गर्यौ नि, साइन गर्ने बित्तिकै दिमागमा चाहिँ एउटा केही न केही त सोच्यौ होला तिमीले, पहिलो के एउटा दिमागमा केही आउँछ नि त, अरू केही पनि नभन, एउटा जुन सोचेको थियौ नि पहिलो, त्यो के सोचेको थियौ त्यो भन्देऊ ल आज।
डिभोर्स हुँदाखेरि टक्क उसको
अलि बेसरी, अलि बेसरी।
डिभोर्स हुँदाखेरि टक्क उसको अनुहारमा हेरेँ होइन, साइन गर्दाखेरि उसले गरिसकेको थियो, हाँसी खुसी गऱ्यो होइन। अनि मैले चाहिँ टक्क उसको अनुहारमा हेरेँ, हँसिलो मुहार देखेँ होइन। अनि ओके, मबाट छुट्टेपछि ऊ खुसी हुन्छ भनेपछि, मैले डिभोर्स दिँदा ऊ खुसी हुन्छ भनेपछि दिन्छु भनेर टक्क आँसु झार्दै मैले साइन गरेँ।
ओके, जिन्दगीमा इफ है, मैले यो भन्न खोजेँ होइन, इफ भविष्यमा तिमीलाई आफ्नो मम्मी ड्याडी अथवा परिवारलाई चुज गर्नु पर्यो अथवा आफ्नो श्रीमतीलाई चुज गर्नु पर्यो भने तिमी कसलाई चुज गर्छौ?
म त
तिम्रो प्रायोरिटी मायाको हिसाबले होस्, तिम्रो व्यक्तिगत हिसाबले होस्, चाहे त्यो जिन्दगीको हिसाबले होस्, तिमीले आमा बुवालाई पहिलो प्रायोरिटी गरेर तँ गलत होस् भनेर श्रीमतीलाई भन्छौ कि श्रीमतीलाई चाहिँ गलत होस् भनेर आमा बुवालाई भन्छौ? ल भन।
श्रीमती अर्का घर छोडेर मेरो घर पहिला आउनु भाइ, बाबाआमाले मलाई हुर्काएको छ। अब त्यसमा अब पहिला हुर्काउने त त्यत्रो बनाउने बाबाआमा, त्यो भएर बाबाआमा।
भनेपछि बाबुआमालाई उ गर्छौ, श्रीमतीलाई बचाउँछौ हो?
हजुर
अनि बाबुआमाले पनि त तिमीलाई यदि नजन्माइदिएको भए तिमीले त्यो श्रीमतीको
के भने उसले
होइन, मैले बुझेँ नि त, फेरि भन्नु त प्रश्न बुझेन है।
लायकै हुन्थेन त। तिमी त
एन्सर दिइसक्यो।
भन्देऊ त, तिमी भन्देऊ, तिमी भन्देऊ।
होइन, एन्सर दिएँ तपाईँले कसलाई प्रायोरिटी?
ल मैले भनेको बुझेन, तिमी भन्देऊ।
दाइले कस्तो भन्नुभयो भनेपछि यदि
इफ भोलि भविष्यमा गएर है, भविष्यमा इफ है, मैले भनेको इफ भनेको यदि है, भविष्यमा गएर तिमीले आफ्नो मम्मी ड्याडी परिवारलाई रोज्नु पर्यो अप्सनमा 1 र 2 अप्सन भनेको तिम्रो श्रीमती, त्यतिखेर गर्लफ्रेन्ड होइन है, श्रीमती भइसकेका हुन्छ। श्रीमतीलाई रोज्नु पर्यो भने तिमी दुईजना मध्ये कसलाई रोज्छौ?
बाबाआमालाई।
बाबुआमालाई। किन र के कारणले? अघि चाहिँ के भनेर चाहिँ भन्यो तिमीले, फेरि डिप्लोमेटिक आन्सर चाहिँ फेरि सही थियो।
अहिले पनि
तिमीले भन्नु खोजेको थियो उसले चाहिँ आफ्नो बाबुआमा छोडेर मसँग आई, बाबुआमा त मेरा हुन्, हो हो।
म उसलाई रोज्छु भन्ने थियो,
ल भन अब कसलाई रोज्छौ?
अहिले के एन्सर हो मेरो त त्यही हो।
के हो?
अब उसले बाबाआमा छोडेर मेरो लागि आई, तर मलाई यत्रो बनाउनु त बाबाआमा हो नि त, त्यो भएर पहिला बाबाआमालाई अनि उसलाई चाहिँ मिलाउला।
ओके ठिक छ, हेर है त। ओके अब नेक्स्ट दुई दुईवटा भयो नि त, लास्ट लास्ट होइन त।
हजुर,
भगत भाइ, तिम्रो अहिलेसम्मको मैले अथवा तिम्रो सम्पूर्ण दर्शक महानुभावहरूले तिम्रो फ्यान फलोइङ होइन जति छन्, जति हुनुहुन्छ उहाँहरूले नदेखेको तिमी भित्रको ट्यालेन्ट देखाउँदा आज कसैले पनि अहिलेसम्म देखाएको छैन।
छैन यहाँ त्यस्तो
केही गर्न सक्छौ भनेपछि छैन।
छैन।
यसको बदलामा तिमीलाई केही पनिसमेन्ट गर्नुपर्छ कि? पनिसमेन्ट है त, अब मैले भनेको थिएँ नि त, तिमीले गर्न सकेनौ भने त पनिसमेन्ट त भइहाल्छ, सकेनौ होइन, केही छैन होइन है पनिसमेन्ट। यही जुठो जुठो हातले छाप बस्ने गरे गालामा,
त्यो हुँदैन दाइ,
गालामा त्यो कसम तिमीले अघि नै पर्मिसन दिइसकेको थियो कान्छो भाइ, अब तिमी होइन दर्शकमानले गालामा हान्दाखेरि के हुन्छ, भर्खर साबुन लगाएर धुने हो त, आँखामा हान्ने होइन, मुखमा हान्ने होइन, नाकमा हान्ने होइन।
त्यो त हुँदै हुँदैन यार, न त्यो हुँदैन, पिरो हुन्छ यार भरे यार, पिरो त्यहाँ माथि यार,
ए हेर न मेरो हात कस्तो छ, तिम्रो हात के छ र?
पिरो त साबुन पनि हुन्छ अनुहारमा त।
अनि कस्तो कुरो गर्छ ल।
न यार। अर्को अर्को के अर्को अर्को के दाइ, अर्को के दाइ,
यदि होइन अर्को त नो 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 पास नो। त्यसो भए यो जिब्रोले चाट त यो टेबल
हेबल
दुईटा मात्रै अप्सन है। यो चाहिँ फोहोर हो
यो सफा हो आफ्नै दुःख
अनि यो आफ्नो हात हो होइन। गालामा, मैले आँखामा हान्नु भनेको छैन, आँखामा हान्दा त पिरो भइहाल्छ नि। अब गालामा त एकचोटि ज्याममा, एकचोटि ज्याममा, दुईचोटि भइगयो नि।
दुई लाग्न सक्छ कि आँखामा लाग्दैन।
हो दाइ, त्यही न आँखा चिम्लेर
ओके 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 ल, उसले चाहिँ अब हाम्रो कान्छो भाइले टेबल चाट्ने भइगयो त, आफ्नो आफ्नो स्टाइल नि। ल थाल उठाउ, थाल उठाउ, तिमी थाल उठाउ न।
मैले त ए
ल चाट यहाँनिरको है,
त्यो पुरै
यहाँनिरको अलिकति थोरै क्यामेरा तल गरिदियो कान्छो भाइ, जस्ट तल मात्रै म थाल समातिदिन्छु, थोरै तल मात्रै गरिदियो तिम्रो हातले जस्ट। ओके ल, भयो भयो भयो, तिम्रो हातले। ओके ल ल, है त, यहाँ चाट्दैछन् है भाइले।
के गर्नु, लगाए लगाए।
छि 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 छि, अझ अझ, यो पुरै जानु पर्यो, यो देखेको छ नि यो, अझै लामो लामो क्या। ओके ल, thank you so much. भाइको काम सकियो होइन, अब कान्छा भाइको छ। कान्छा भाइलाई एउटा गतिलो सोध्नु पर्यो क्या, केही छ कानमा?
छैन
गतिलो सोध्नु पर्यो, केही छ भने सोधेर
सोध्नु नि दाइले नसोधी उता सोध्न पाइएन कि यता।
नै त्यो Okay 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 okay, तिमी कहाँ कहाँ?
सोध्नु साथीलाई त कहाँ गर्नु भयो,
ओके ल, अब कान्छा भाइको लागि लास्ट प्रश्न छ है। एउटा प्रश्नको जवाब, एउटा म तिमीलाई प्रश्न सोध्छु होइन, त्यसको तिमीले सही जवाब दियौ भनेपछि मात्रै म, तिमीले सही दियौ भनेपछि सकियो प्रश्न होइन, गलत दियौ भने फेरि अर्को सोध्छु है त।
हुन्छ दाइ।
है सामान्य ज्ञान है त, नर्मल जनरल क्वेसन है त।
हस्
एउटा पोखरीमा 5वटा भ्यागुता थियो है, एउटा बखत गएर ड्याममा मारिदियो, एउटा
हजुर।
मैले मारे होइन यार।
मारिदेऊ के तिमीले, मानम मारिदेऊ के, मरेकै हो ल है, मानम भन्दा पनि मरेकै हो, उसले मारिदियो एउटा।
ए
अब त्यो पोखरीमा कतिवटा बच्यो?
फेरि दाइ एउटा पोखरीमा 7।
एउटा पोखरीमा 5वटा भ्यागुता थियो, बखत बिष्ट आउँदै थियो उताबाट भाइ, अनि ट्याक्कै भ्यागुताले ट ट ट ट ट गर्यो होइन, रिस उठ्यो, उसले ढुङ्गा हानेर ट्याक्क हानिदियो, एउटा मारिदियो त्यहीँ, त्यो पोखरीमै मारिदियो क्या है, मार्यो ऊ हिँड्थ्यो,
हजुर।
मारेर मारेर
मारिदियो हिँड्थ्यो क्या, उसलाई अब रिस उठायो नि त, उसले ट ट गर्यो भने होइन भन्ने हिसाबले रिस उठायो नि त। अनि अब त्यो पोखरीमा कतिवटा बच्यो?
पाँचवटै हुन्छ दाइ, एउटा त मरेको पनि त्यहाँ हुन्छ नि त।
ओके सही भन्यो ल, ठिक छ ल, पनिसमेन्ट सकियो होइन साथीहरू, ठिक छ, जस्ट नर्मल।
सही सही। चलो यार,
चाहन्थ्यो भने त मैले खतरनाक खतरनाक प्रश्नहरू सोधेर उनीहरूलाई म हैरान पार्न सक्थेँ, तर मैले यो एउटा फ्यामिली सो हो, किनकि हाम्रो घर परिवार सबैले हेरिराख्नु भएको हुन्छ, हामीलाई त्यो हिसाबले चाहिँ मैले चाहिँ नर्मल सोधेँ।
सोध्नु पर्छ नि त।
So thank you so much सबैजनालाई। आजको हाम्रो यो एउटा किवानी सहितको एउटा ट्रुथ एन्ड डियर अथवा समथिङ एउटा च्यालेन्ज सहितको भिडियो कस्तो लाग्यो तपाईँले सम्पर्क के अरे भन्नु होला, कमेन्ट गर्नु होला। बाँकी नेक्स्ट भिडियोमा भेटौँला, आजको लागि thank you so much, नमस्ते एन्ड बाई बाई। यस यस्तो गरौँ त।